नमस्कार। 2082 साल माघ महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 5, 12, 14, 25 र 26 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार, सोमबार र मङ्गलबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा शनिबार भने कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 3 र 10 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मेष राशि हुनेहरूलाई सेतो र रातो रङ शुभ देखिन्छ भने कालो रङ अशुभ देखिन्छ। यो महिनामा मेष राशि हुनेहरूले कृषि कर्मबाट मनज्ञ आम्दानी कमाउन सक्नेछन्। सरकारी जागिर गर्नेहरूलाई राम्रो समाचार सुन्ने मौका मिल्ने देखिन्छ। स्वास्थ्यमा थोरै पैसा खर्च गर्नुपर्ने देखिन्छ। विचार नपुर्याउँदा धननाश हुने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 8, 9, 15, 16, 17 र 29 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। नयाँ व्यापार क्षेत्रमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने शुक्रबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। तर सेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 4 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा वृष राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यो महिनामा छालामा समस्या आउँदा पैसा भने खर्च हुने देखिन्छ। सेतो वस्त्रको पहिरन गर्नाले काम बन्ने योग देखिएको छ। फसेको पैसा पनि उठ्ने योग देखिएको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 2, 16, 21 र 28 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला। आइतबार भने सेयर बजार, व्यापार तथा नयाँ क्षेत्रमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 5 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मिथुन राशि हुनेहरूलाई हरियो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। मिथुन राशिहरूले कला र गलाको प्रभावले मनज्ञ आम्दानी गर्न सक्नेछन्। सुखम लाभ हुने योग देखिएको छ। खानपिनमा ध्यान नदिँदा पैसा खर्च हुने देखिन्छ। यात्रा गर्दा भने विचार पुर्याउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 65% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 5, 12, 18 र 19 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला। तर सेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 7 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कर्कट राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यो महिनामा घर जग्गाको कारोबार गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। मुद्दा मामिलामा फस्ने योग छ। सवारी साधन चलाउँदा विचार पुर्याउनु पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 85% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 6, 8, 15, 20, 22, 24 र 25 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार र मङ्गलबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा शुक्रबार भने कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 10 र 18 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा सिंह राशि हुनेहरूलाई रातो रङ शुभ देखिन्छ भने सेतो रङ अशुभ देखिन्छ। यो महिनामा आफन्तबाट आर्थिक सहयोग मिल्ने योग छ। नसोचेको ठाउँबाट आम्दानी हुनेछ। नम्र बोलीको प्रभावले काम बन्न सक्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 65% राम्रो देखिन्छ।
यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 9, 16 र 23 गते गर्न सक्नुहुनेछ। कतै लगानी गर्ने सोच्दै हुनुहुन्छ भने शुक्रबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा बुधबार भने कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 14 र 21 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कन्या राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यो राशि हुनेहरूलाई वैदेशिक यात्राको योग देखिए तापनि पैसा भने फस्ने देखिन्छ। कसैबाट उपहार प्राप्त हुने देखिन्छ। मुद्दा मामिलामा शुभ समाचार प्राप्त गर्न सकिनेछ। घर जग्गा बेच्ने सोचमा हुनुहुन्छ भने यो महिना शुभ रहेको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 2, 3, 10, 19 र 26 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने अध्ययन गरेर मात्र गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा कतै लगानी गर्ने सोच्दै हुनुहुन्छ भने शुक्रबार र शनिबार गर्नुहोला, तर आइतबार भने कतै पनि लगानी नगर्नुहोला। यो राशि हुनेहरूका लागि माघ 6 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा तुला राशि हुनेहरूलाई सेतो र कालो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यो महिनामा आगोबाट बस्नु पर्ने देखिन्छ। धेरै चिन्ता लिने र सोच्ने बानीले आफैलाई हानि पुर्याउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 4, 5, 8, 11, 18, 19, 25 र 26 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 3 र 24 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा वृश्चिक राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। जोस र जागरका साथ गरेको कामबाट आत्मसन्तुष्टि मिल्नुका साथै व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 2, 5, 8, 9, 15 र 16 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला। यो महिनामा शनिबार भने कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 10 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा धनु राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने कालो रङ अशुभ देखिन्छ। आफ्नै व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। यो महिनामा आँटेको काम बन्ने योग छ। पराक्रम बढेर जाने देखिन्छ। फसेको धन उठ्ने योग छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 9, 10, 16 र 17 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा शुक्रबार र शनिबार भने कतै पनि लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 4 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा मकर राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। घुम्ने अवसर जुट्दा पैसा खर्च हुनेछ। रोजगारीको अवसर प्राप्त हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 8, 9 र 29 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बिहिबार गर्नुहोला। तर यो महिनामा आइतबार भने सेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 25 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा कुम्भ राशि हुनेहरूलाई सेतो र पहेँलो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। विदेशको यात्रा गर्नुपर्ने हुँदा पैसा खर्च हुने देखिन्छ। आफन्तको स्वास्थ्यमा समस्या आउँदा पैसा खर्च हुनेछ। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। सवारी साधन किन्ने योग पनि देखिएको छ। मीन राशि।
मीन राशि भएका व्यक्तिहरूका लागि माघ महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 4, 11, 12, 13 र 20 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार, सोमबार र मङ्गलबार गर्नुहोला, तर बिहिबार भने सेयर बजारमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि माघ 1, 8 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनामा मीन राशि हुनेहरूलाई रातो रङ शुभ देखिन्छ भने पहेँलो रङ अशुभ देखिन्छ। शुभ तरिकाले कमाएको पैसा फसेको छ भने उठ्ने योग छ, लक्ष्य प्राप्ति हुने देखिन्छ। चिसोबाट बस्नुहोला, स्वास्थ्यमा समस्या आउँदा खर्च बढ्ने देखिन्छ। हस्त, माघ महिनाको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि arthasarokaar.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।